नमस्ते and welcome to our YouTube channel. It's me, Kriti Thapa. यो फिल्मी दुनियाँ छ नै अचम्मको। आफ्नै श्रीमानलाई पनि भेनाजु भन्नुपर्ने रे अनि आफ्नै श्रीमतीलाई पनि साली। आज म हजुरहरूलाई यस्तै साली र भेनाजु भएर क्यारेक्टर निभाइसक्नु भएको एक्टर निश्चल बस्नेत र एक्ट्रेस स्वस्तिमा खड्काको नयाँ फिल्म घामर्सेरेको ट्रेलरबारे बताउन गइरहेको छु। But before starting the story, don't forget to like, subscribe and comment in our channel, and if you want to stay updated with our channel, then don't forget to press the bell icon as well. सोमबार थियो घामर्सेरे फिल्मको ट्रेलर रिलिज। हामी पनि पुगेका थियौँ सिटी सेन्टरको बिग मुभिजमा। हामीहरूलाई पनि 11:15मा ट्रेलर रिलिजको लागि बोलाइएको थियो। तर साथीहरू, हामीहरूलाई नेपालीको बानी त थाहा छँदै नै छ, होइन र? अहिलेसम्म कुनै काम टाइममा स्टार्ट भएको थाहा छ त? हो, यस्तै भयो हामीलाई पनि। 11:15को प्रोग्राम स्टार्ट भयो 12:45मा अनि सुरु भयो घामर्सेरे फिल्मको ट्रेलर रिलिज। मैले अघि नै भनेको थिएँ नि, आफ्नै श्रीमानलाई पनि भेनाजु भन्नुपर्ने रे अनि आफ्नै श्रीमतीलाई साली। हो, यही फिल्म घामर्सेरेमा हामीले स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई साली र भेनाजुको क्यारेक्टरमा देख्न सक्छौँ। मैले अघि नै भने नि, यो फिल्मी दुनियाँ छ नै अचम्मको। कुन क्यारेक्टरमा पुर्याइदिन्छ र कुन ठाउँमा पुर्याइदिन्छ थाहा नै हुँदैन। यसै गरी यो फिल्मको ट्रेलर रिलिजमा स्वस्तिमा खड्का, निश्चल बस्नेत, हेमराज बिसीको उपस्थिति थियो। यो फिल्म यसो कता कता अलिअलि बुझ्दाखेरि पोलिटिकल टाइपको हो कि जस्तो चाहिँ लाग्छ, तर यही क्वेसन हामीले हेमराज बिसीलाई गर्दाखेरि उनले पोलिटिकल नभएको बताए। यो फिल्मको इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने खोलाले जग्गा बगाउँदाखेरि खोलालाई मुद्दा हाल्ने रे। अब खोलालाई मुद्दा हाल्ने कन्सेप्ट हजुरहरूलाई कस्तो लाग्यो त? Please comment down below. हामीले यो फिल्ममा स्वस्तिमा खड्का, निश्चल बस्नेत, गौरी मल्ल जस्ता आदि कलाकारहरूलाई देख्न सक्छौँ भने यो फिल्मलाई म्युजिक कालीप्रसाद बास्कोटाले दिएका छन् र यो फिल्मको प्रड्युसर र डिरेक्टर हेमराज बिसी रहेका छन्। यसै गरी सोमबारको ट्रेलर रिलिजको प्रोग्रामको कुरा गर्नुपर्दाखेरि सोमबारको ट्रेलर रिलिजमा स्वस्तिमालाई हामीले ग्ल्यामरस अवतारमा देखेका थियौँ। तपाईँहरूलाई थाहा छ साथीहरू, स्वस्तिमालाई सेटमा निश्चललाई भेनाजु भनेर बोलाउन निकै नै अप्ठ्यारो लागेको बताएकी थिइन्, तर समय बित्दै गएपछि उनी युज टु पनि भएको उनले बताइन्। त्योभन्दा पनि अझ इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने निश्चलले सुटमा आफू अरूको श्रीमान भएर भूमिका निभाउँदाखेरि आफूले केही मिस्टेक गरे कि भनेर फर्की फर्की स्वस्तिमालाई हेर्ने गर्थे रे। भनेपछि कुरो बुझ्नुभयो त साथीहरू, निश्चललाई पक्कै पनि स्वस्तिमाको निकै नै डर रहेछ, होइन त? हजुरहरूलाई फेरि पनि यस्तै यस्तै इन्ट्रेस्टिङ स्टोरी न्युजहरू लिएर हजुरहरूको सामु आउने नै छु। Till then, see you, bye bye.